पनि भनाई अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौं शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुनेको सन्दर्भमा पार्टीको कार्य सम्पादन समितिले पहिला नै यो समझदारी हुनुभन्दा अगाडि नै अनुदान स्वीकार गर्ने, अहिले ऋण स्वीकार नगर्ने जुन चाहिँ निर्णय हाम्रो पार्टीले गरेको थियो, त्यसै बमोजिम चीनबाट आएको जुन एउटा प्रारम्भिक प्रस्ताव थियो त्यसमा सरकारले छलफल गर्यो। त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो भनाइहरू चाहिँ हामीले राख्यौँ र हाम्रो भनाइ अनुरूप नै सरकारले त्यो प्रस्तावलाई चिनिया सरकार समक्ष प्रधानमन्त्रीको चीन भ्रमणमा प्रस्तुत गर्यो। यो अनुदान सहयोग लिने कुरालाई प्रस्तुत गर्यो र त्यो जुन कार्यान्वयन समझदारी, फ्रेमवर्क समझदारी भएको छ, त्यो समझदारीमा हाम्रो राष्ट्रिय आवश्यकता, हित र अनुकूलताका विषयवस्तुहरूलाई मात्रै समावेश गर्ने गरेर त्यो विषयवस्तुहरू अगाडि बढ्यो। तर त्यसमा ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यस हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौं शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुने, त्यो परियोजना कार्यान्वयन भएपछि त्यसबाट प्राप्त प्रतिफल त्यो ऋण तिर्न सक्ने नहुने र पोखरा एयरपोर्टको पनि अत्यन्त नराम्रो हाम्रो अनुभव छ, त्यसको प्रतिफल नआउने सुनिश्चित भइसक्यो, यो खराब ऋणमा पर्यो। त्यसो हुनाले चीन सरकार होस् या अन्य मित्र राष्ट्रहरू होस्, जसले चाहिँ।